तत्कालै सरकार ढल्ने सम्भावना नरहेको भनेर विभिन्न अड्कलबाजी भए पनि, निष्कर्ष निकालिएको भए पनि बजेटसम्म यो सरकारले निरन्तरता पाउने लगभग पक्का भएको छ। किनभने बजेट निर्माण हुनु सबै पक्षको लागि अपरिहार्य छ। किनभने अहिलेको पुँजीवादी रूपमा विश्वमा पैसो सबैलाई चाहिन्छ। त्यसैले नीति तथा कार्यक्रम जारी गरिसकेको यो सरकारलाई बजेट पनि जारी गर्न दिने परिस्थिति निर्माण गर्न सरकारले सफलता प्राप्त गरेको छ। सरकारले नीति तथा कार्यक्रम जारी गरिसकेको छ र अब बजेट निर्माणको तयारीमा सरकार जुटेको छ। यसैबीच केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने सम्भावनाहरू प्रकट गरिएका थिए, तर अहिले तत्कालको लागि केपी ओली नेतृत्वको सरकार नढल्ने निष्कर्ष राजनीतिक वृत्तमा निकालिएको छ। तर विभिन्न अनलाइनहरूले, मिडियाहरूले केपी ओली नेतृत्वको सरकार सही सलामत रहने भनेर अड्कलबाजीहरू गरिरहेको भए पनि गहिरो सत्य के हो भने यो सरकारलाई बजेट निर्माण गर्न दिने सहमति शक्ति केन्द्रदेखि लिएर आन्तरिक शक्तिहरूबीच भएको हो र अहिलेको चर्को मोलमोलाई बीच सत्य निरूपण, मेलमिलाप र यो टिआरपी विधेयक लगायतका विषयहरूमा माओवादीले पनि शासन सत्तासँग केही मोलमोलाई गरिरहेको होला, भारतीय पक्षले पनि यो सरकारसँग केही मोलमोलाई गरिरहेको होला, पश्चिमा राष्ट्रहरूले पनि यो सरकारसँग केही मोलमोलाई गरिरहेका होलान् र आन्तरिक र बाह्य मौजुदा परिस्थितिले भने यो सरकारलाई तत्काल बर्खास्तगीमा लैजाने परिस्थिति निर्माण भइरहेको हुँदा यो सबै कुरालाई, यो सबै रस्साकसीलाई विश्लेषण गरेर अहिले तत्काल नेपाली राजनीति केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई बजेट निर्माणसम्म काम गर्न दिने सहमतिमा पुगेको अर्थ लगाउन सकिन्छ। तर बजेट निर्माण लगत्तै यो सरकारलाई ढाल्ने खेल हुने सङ्केतहरू मिलिरहेका छन्। भारतीय जनता पार्टीका संस्थापन पक्षका प्रभावशाली नेता विजय चौथाईवाले नेपाल भ्रमणमा आए, शेरबहादुर देउवाले ब्याङ्ककको भ्रमण गरे। यसबीचमा भारतीय गुप्तचर एजेन्सी, खुफिया एजेन्सी रहका प्रतिनिधिहरूसँग शेरबहादुर देउवाको भेट भएको भन्ने हल्ला पनि चले। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ र नेपालमा राजावादीहरूको जुन उथलपुथल चलिरहेको छ, यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ नेपालमा लोकतान्त्रिक गणतन्त्रलाई ढाल्ने अथवा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने पक्षमा भारतीय संस्थापन पक्ष पनि देखिएन। तर केपी शर्मा ओलीको विकल्प खोज्ने पक्षमा करिब करिब सहमत भइसकेको छ। त्यो भारतीय पक्षको लागि आवश्यकताको विषय भइसकेको छ। बढ्ता चीन परस्त र भारत विरोधी रवैया देखाइरहेको यो सरकारलाई हटाउन भारतीय संस्थापन पक्ष पनि भित्रभित्र राजी भइसकेको छ। तर अहिले आतङ्कवादी आक्रमणले गर्दा भारत अहिले पाकिस्तानसँग बढ्ता एङ्गेज हुनु परेको छ। त्यसैले अहिले नेपाल र भारतबीच नेपालको आन्तरिक मामिलाको व्यवस्थापन भन्दा पनि आतङ्कवादको समस्या विरुद्ध लड्नलाई र अब भारतले गर्ने सम्भावित स्ट्राइक, पहिलाको सर्जिकल स्ट्राइक जस्तै पाकिस्तान विरुद्ध भारतले चाल्ने कुनै एउटा स्ट्राइकको अर्थात् आतङ्कवाद विरुद्ध भारतले चाल्ने कडा कदम अथवा नीति पोलिसीलाई छिमेकी राष्ट्र नेपालले पनि सहयोग गरोस् भन्ने एउटा क्षेत्रीय समर्थन हासिल गर्ने अभियानकै क्रममा विजय चौथाईवाले नेपाल भ्रमणमा आए र आतङ्कवादी हमलामा नेपाली नागरिक पनि मारिएको हुँदा यो हाम्रो साझा समस्या हो, यसलाई मिलेर समाधान गरौँ भनेर आग्रह गर्न विजय चौथाईवाले आएका हुन्। विजय चौथाईवाले आएर यहाँ केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर प्रतिपक्षी दलका नेताहरूलाई पनि भनेका छैनन् उनले। ल र तपाईँकै सरकारले चाहिँ निरन्तरता पाइरहनेछ, ढुक्क हुनुहोस् भनेर सत्तारूढ दलका नेताहरूलाई भनेको पनि कतै सुनिएको छैन। बस दुई देश बीचको सम्बन्धमा भइरहेको यो एक किसिमको ग्याप र उच्च स्तरमा अर्थात् नरेन्द्र मोदी र केपी शर्मा ओलीको बीचमा भइरहेको एउटा चाहिँ नि उच्च स्तरीय भ्रमणको चाहिँ नि शून्यता र संवादको चाहिँ नि सघनताको चाहिँ नि जुन मिठास हुनुपर्थ्यो, संवादमा जुन एउटा सौहार्दता हुनुपर्थ्यो, त्यसको अभाव भइरहेको सन्दर्भमा एक्कासी आइपरेको आतङ्कवादी समस्यालाई ट्याकल गर्नलाई, त्यसलाई डिल गर्नलाई दुई देशबीचको सम्बन्ध त आवश्यक पर्छ। त्यसै कुरालाई यसो मिलाउनलाई आएका हुन्। र खास गरी मलाई त के लाग्छ भने पाकिस्तानी आक्रमणमा अर्थात् इस्लामिक अतिवादीको आक्रमणमा जुन नेपाली नागरिक मारिए, त्यो नेपाली नागरिक मारिएको प्रति भारतीय संस्थापन पक्ष अथवा सरकारका प्रतिनिधि आफै आएर नेपालप्रति एउटा संवेदना, एउटा एक किसिमको सहानुभूति संवेदना प्रकट गर्न उनी आएका हुन्। बास, योभन्दा बढ्ता उद्देश्य केही पनि देखिएन। तर बजेट लगत्तै यो सरकार ढल्ने परिस्थिति चाहिँ आन्तरिक रूपमा तयार भइसकेको छ। किनभने यो सरकार रूपी बदनाम सिनोलाई केपी ओलीको बदनामीले डुङ डुङ गनाएको यो सरकारलाई काङ्ग्रेसले जति बोक्छ त्यति काङ्ग्रेस गनाउने हो। गगन थापामाथि, विश्वप्रकाश शर्मामाथि, धनराज गुरुङहरूमाथि, प्रदीप पौडेलहरूमाथि, शेरबहादुर देउवामाथि, आर्जु देउवामाथि बारम्बार प्रश्न आइरहन्छ कि एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले कहिलेसम्म नेकपा एमालेलाई बोकिरहन्छ। पहिलो दल भएको पार्टीले दोस्रो दललाई नेतृत्वमा पुर्याएर सरकार बनाउनु अलोकतान्त्रिक रवैया हो कि होइन? हामीले तेस्रो दल नेकपा माओवादीलाई सरकारको नेतृत्व गर्न दियौँ भन्दाखेरि यो लोकतन्त्र विरोधी भयो, जनमत विरोधी भयो, जनताको भावना विरोधी भयो भनेर भनिरहने यही नेपाली काङ्ग्रेसले कुन मुखले दोस्रो दललाई प्रधानमन्त्रीको कुर्सीमा बसाइरहेको छ? पहिलो दलको नाताले नेपाली काङ्ग्रेसले म नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भने ठिक छ, होइन भने हामी सरकारको खेलमा लाग्दैनौँ भन्नुपर्ने हो नि। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ पहिलो दलको नाताले, जनताले विश्वास गरेको नाताले, होइन भने हामी प्रतिपक्षमै बस्छौँ यदि हामीलाई कसैले समर्थन गर्दैन भने भन्नुपर्नेमा दोस्रो दललाई प्रधानमन्त्रीमा चाहिँ के भन्दाखेरि बनाएर नेपाली काङ्ग्रेसले लोकतन्त्रमाथि घात गरेको छ। त्यही केपी शर्मा ओली जसले हिजो दुई दुई पटक संसद विघटन गरेर संसदीय मर्यादा संविधानमाथि प्रहार गरे भनेर यही नेपाली काङ्ग्रेसले आवाज उठाएको हो। आज संसदीय मर्यादा र संविधानमाथि प्रहार गर्ने त्यही केपी ओलीलाई काँधमा बोकेर डुङ डुङ गनाएको यो सरकारको नेतृत्वलाई काँधमा बोकेर नेपाली काङ्ग्रेस चाहिँ जनतामाझ कसरी जाने? गगन थापाले जतिसुकै भाषण गरे पनि, जतिसुकै खोके पनि, जबसम्म यो केपी ओली शर्माको सरकारलाई तपाईँहरूले काँध थापिरहनुहुन्छ नि, तपाईँका ती बकवासहरू, तपाईँका ती बिक्टकहरू पनि केही काम छैन भन्दा बढ्ता चीन परस्त भएको र भारत विरोधी, भारतलाई चिड्याउने भूमिकामा लागेका केपी शर्मा ओलीलाई जनतामाझ पनि अलोकप्रिय भइसकेका, सर्वत्र विरोध मात्रै भइरहेको यो शासक सत्तालाई केपी शर्मा ओलीलाई बोकिरहँदा भारतले शेरबहादुर देउवाकै पनि यहाँ विकल्प खोज्न सक्ने सम्भावना छ। भारतीय पक्षले नेपाली काङ्ग्रेसभित्र देउवाको विकल्पमा शेखर कोइरालालाई अगाडि सार्ने, अर्थात् यदि डिप्लोमेटिक रूपमा बढ्ता चीन परस्त र भारत विरोधी, अर्थात् विरोधी नबनिहालौँ, भारतको लागि कम्फर्टेबल हुन नसकेको यो सरकारलाई निरन्तरता दिन यदि शेरबहादुर देउवा र आर्जु देउवाले जोड गरिरहने हो भने, मैले यसअघि चर्चा गरिसकेँ सुरुमै कि राखी कूटनीति त सुपर फ्लप भइसक्यो होइन। राखी सावन्त हिट भए पनि, राखी गुलजार हिट भए पनि नेपाल भारत बीच विजय चौथाईवालेलाई राखी बाँधिदिएर आर्जु राणा देउवाले सुरु गरेको जुन राखी कूटनीति छ त्यो त सुपर फ्लप भइहाल्यो। यदि राखी कूटनीतिकै आधारमा केपी शर्मा ओलीलाई टिकाइरहने, बचाइरहने दौडधुपमा यदि देउवाको फ्यामिली लाग्छ भने पनि केपी ओलीसँगै शेरबहादुर देउवाकै पनि विकल्प खोजेर अर्को कुनै तेस्रो व्यक्तिलाई प्रधानमन्त्री बनाउने सम्मको होमवर्क भइरहेको विशेष सूत्रबाट जानकारी मैले पाएको छु र मैले प्राप्त गरेको जानकारी अनुसार 35 वर्षसम्म पत्रकारिता गरेर न्युज सोर्सहरू विकास गरेको हिसाबले मैले प्राप्त गरेको जानकारी अनुसार यदि केपी ओलीको सरकारलाई निरन्तरता दिन शेरबहादुर देउवाले अथवा काङ्ग्रेसको संस्थापन पक्षले जोडबल गरिरह्यो भने परिस्थिति यस्तो निर्माण गरिनेछ कि केपी शर्मा ओली र काङ्ग्रेसका शेरबहादुर देउवा दुईटैलाई चिप्ल्याएर एउटा नयाँ तेस्रो व्यक्ति सत्ता राजनीतिमा अगाडि आउन सक्छ र त्यसको लागि शेखर कोइरालालाई त्यो विकल्पको रूपमा अगाडि सार्ने सम्भावना बिस्तारै प्रकट हुँदै गइरहेको हो कि भन्ने सङ्केतहरू प्राप्त भएका छन्।
हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किनभनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ।
डाक्टर शेखर कोइरालालाई अगाडि सारेर शेरबहादुर देउवा र केपी शर्मा ओलीको लाई साइजमा ल्याउने सम्मको डिजाइन शक्ति वृत्तहरूमा भइरहेको सम्भावनालाई नकार्न सकिँदैन। त्यसकारण अहिले तत्कालका लागि सरकार ढल्ने सम्भावना नरहे पनि सरकार जति दिनसम्म यो सरकार लम्बिरहन्छ, अर्थात् केपी शर्मा ओलीको सरकार जति दिनसम्म लम्बिरहन्छ, शेरबहादुर देउवा फेरि एकपटक प्रधानमन्त्री हुने सम्भावना घटिरहन्छ भनेर बुझ्न पर्यो। अर्थात् शेरबहादुर देउवाले यो केपी ओलीको सरकारलाई बोकिरहनु भनेको यो सरकारको नेतृत्व लम्बिरहनु हो, केपी ओली सत्तामा लम्बिरहनु हो र जब यो सत्ताको परिवर्तनको निर्णायक खेल प्रारम्भ हुन्छ त्यसपछि शेरबहादुर देउवासँगै के अरे केपी शर्मा ओलीसँगै शेरबहादुर देउवा पनि गोलखाडी जाने, देउवाको प्रधानमन्त्री हुने सपना पनि चौपट हुने र शेरबहादुर देउवा अहिले जसरी सत्ताको शीर्षमा बसेर ताउर माउर गरिरहेका छन्, जसरी आर्जु राणा देउवा सत्ताको शिखरमा बसेर ताउर माउर गरिरहेका छन्, एक्कासी परिस्थिति चेन्ज भएर उनीहरू फुटपाथमा आउने, करोडपतिबाट रोडपति हुने सम्भावनालाई पनि नकार्न सकिँदैन। कुनै बेला सुजाता कोइराला भावी प्रधानमन्त्री भनेर लेख्ने पत्रकार कुसुम बिन्दास नै थियो। कुनै बेला खुमबहादुर खड्कालाई भावी प्रधानमन्त्री भनेर लेख्ने समाचार वाचक, समाचारदाता कुसुम भट्टराई नै थियो, कुसुम बिन्दास थियो। कुनै बेला विजय कक्षदार प्रधानमन्त्री हुनुहुनेछ भनेर लेख्ने पनि कुसुम बिन्दास नै थियो। आज ती पात्रहरू राजनीतिको फुटपाथमा कता भौतारिरहेका छन्, कति त बिति पनि सके। यो परिवेशमा अहिले शेरबहादुर देउवा र आर्जु देउवाले राखी कूटनीतिको भरमा ताउर माउर नगर्दा हुन्छ। राखी कूटनीति सुपर फ्लप भइसकेको छ। यदि केपी ओलीलाई बोकिरहने हो भने अब शेरबहादुर देउवा कै पनि विकल्प खोज्ने पहल गर्ने सुरु हुनेछ भन्दै आजको यो बिग टकबाट बिदा चाहन्छु। धन्यवाद।